सांस्कृतिक सम्पत्तिहरू प्रशस्त छन् र मानवीय सम्पत्ति पनि छ, मानवीय शक्ति पनि यहाँ छ। हामीसँग जैविक विविधता पनि छ, सांस्कृतिक विविधता पनि छ, जात जातिका विविधता पनि छ, भौगोलिक विविधता पनि छ। समग्रमा हामी चाहिँ यो एकदमै विविधताभित्रको एकता र सम्पन्न छौँ हामी धादिङमा। तसर्थ हामीले हाम्रो धादिङमा रहेको यो भौतिक सम्पत्ति र मानवीय सम्पत्ति यो दुइटैको राम्रो परिचालन गर्नुपर्छ र समृद्ध धादिङ निर्माण गर्नको लागि हामीसँग भएका जति स्रोत साधनहरू छ, खास गरी हामीसँग जलस्रोत छ, जमिन छ, पहाड छ, हिमाल छ, खेतबारीहरू छ, झरनाहरू छ, यो सबैको राम्रो हामीले सदुपयोग गर्न सक्नुपर्छ। खानीहरू हामीले चलाउन सक्छौँ, पर्यटकीय क्षेत्रको रूपमा यसलाई बनाउन सक्छौँ, जलविद्युत उत्पादन गर्न सक्छौँ। धेरैवटा हामीसँग सम्भावनाहरू छन्, त्यो सम्भावनाको हामीले सही सदुपयोग गर्नुपर्छ। र हामी यहाँ चाहिँ अब यसको एउटा योजना बनाउँछौँ। त्यो योजनाबाट हामीसँग भएका स्रोत साधनको ठिक ढङ्गले कसरी सही ढङ्गले परिचालन गर्न सक्छौँ, सदुपयोग गर्न सक्छौँ, मानवीय सेवामा यसबाट फाइदा लिन सक्छौँ, हामी त्यो काममा लाग्नेछौँ, योजना बनाएर लाग्छौँ। र हाम्रो ध्येय भनेकै धादिङको सुखी जनताहरूलाई सुखी बनाउनु पर्ने हो, समृद्ध धादिङ निर्माण गर्नुपर्ने हो, जनताको जीवनस्तरलाई माथिबाट उठाउनु पर्ने हो। हामी त्यो काममा लाग्छौँ। त्यसले जिम्मेवारीपूर्वक भूकम्प पीडितको समस्याहरू समाधान गर्नुपर्छ। राज्य भनेकै जनता हो नि, राज्य भनेकै त्यो भूकम्प पीडित हो। भूकम्प पीडित भनेको राज्य हो, राज्य भनेको भूकम्प पीडित हो। राज्यले त्यो जनताहरूको लागि उहाँहरू भूकम्प पीडितहरूलाई एउटा आवास, उहाँहरूलाई चाहिँ राज्यले पनि हामीलाई सहयोग गरेको छ, माया गरेको छ, सम्मान गरेको छ भन्ने हामीले त्यो वातावरण बनाउनुपर्छ। त्यसको निम्ति सबभन्दा पहिला उहाँहरूलाई आवासकै घरकै व्यवस्था गर्नुपर्छ। कति मान्छे पहिरोको जोखिममा छ, घडेरी छैन भने घडेरीको व्यवस्था राज्यले गर्नुपर्छ नि। आवासको व्यवस्था ठाउँहरू, आवास क्षेत्रहरू बनाइदिने, त्यहाँ चाहिँ घर बनाउनको निम्ति राज्यले सहुलियत दिने, राज्यले अनुदानहरू दिने, त्यो गर्नुपर्छ। छिटोभन्दा छिटो गर्नुपर्छ। अहिले हामीले भनिरहेछौँ यो कहिले माघ महिनासम्म भित्रमा चाहिँ गरिसक्ने के भन्ने पनि छ। मलाई लाग्छ त्यो सम्भव हुँदैन। त्यसो नभइसकेपछि अलिकति यसको समय हामीले अगाडि लैजानुपर्छ। हामीले त भनिसकेका छौँ 2 वर्षभित्रमा भूकम्पले क्षति गरेका जति पनि संरचनाहरू छन् ती सबै संरचनाहरू हामी तयार गर्नेछौँ। भूकम्प पीडितहरूलाई आवासमा बस्नको निम्ति हामीले त्यो सबै वातावरण, त्यो व्यवस्था हामीले गर्नेछौँ भनेर हामीले भनेका छौँ।